नमस्कार हजुरहरू सम्पूर्णमा, आज पनि सदाको दिन जस्तै daily market update and technical analysis लिएर उपस्थित भइसकेको छु। आज बजारमा हेर्नुहुन्छ भनेदेखि लगभग लगभग माथिबाट तल फिबोनाचीको लेभल तान्नुहुन्छ भने 0.23 को एरियालाई ब्रेक गरेर चाहिँ मार्केट माथि गएको देख्न सकिन्छ। हिजोसम्म ब्रेकआउट भएको थिएन भनौँ न, अन्तिमसम्म चाहिँ अथवा 2 बजेभन्दा अगाडिसम्म ब्रेकआउट भएको थिएन। अहिले चाहिँ केही ब्रेकआउट गरेर माथिल्लो पोइन्टमा गएर बसेको छ र यो प्राइसमा डेली टाइम फ्रेममा यदि हेर्नुहुन्छ भनेदेखि पनि एउटा यो बक्स बनेको छ, यो बक्सलाई ब्रेक गरेर माथितिर जान सकिरहेको छैन। यही ठाउँमा माथिबाट फिबोनाचीको लेभल यदि हेर्नुहुन्छ भने 0.23लाई यहाँबाट पनि ब्रेक गरेको छ है त। अब यसले के सङ्केत गर्छ, सामान्य इन्डिकेटरबाट के देखिन्छ? मैले एमएसिडीबाट पनि भनेको थिएँ, एउटा हुक बन्ने सम्भावना उच्च किसिमले रहन्छ। बोलिङ्गर ब्यान्डको मिड ब्यान्ड छौन्जेल माथि टेन्सन नगर्नु होला, वेट गर्नु होला भनेर भनेको थिएँ होइन। र यो एरियामा तपाईँहरूलाई मैले उच्च किसिमले बाई गर्न पनि तपाईँहरूलाई भनेको थिएँ। कतिपय साथीहरूले बाई गर्नुभयो पनि होला, कतिपयले गर्नु भएन पनि होला होइन। त्यसले के सङ्केत गर्छ, अब हामीले आगामी दिनमा के रणनीति लिने? यसरी माथिको रेसिस्टेन्टको एरियामा पुगिरहँदाखेरि चाहिँ यो सामान्य सर्ट टाइम फ्रेममा त ब्रेक गरेर माथितिर नै गएको देख्न सकिन्छ होइन। तर पनि हामीहरूले यो क्यान्डललाई यदि मान्नुहुन्छ भनेदेखि अझै पनि ब्रेकआउट गरेको छैन। यो 2700 को मनोवैज्ञानिक एरिया रहेको छ र भोलि 3 पोइन्टले मात्रै माथि बस्छ भने यसलाई कन्फर्मेसन भएको मानिन्छ। हुनसक्छ भोलि एउटा इन्डिसिजन टाइपको क्यान्डल पनि बन्न सक्छ होइन। आज राम्रै अङ्कले बढेर बन्द भएको छ, लगभग लगभग 19 अङ्कभन्दा माथिले चाहिँ आज बढेर बन्द भएको हो मार्केट। यसले चाहिँ के सङ्केत गर्छ यसको बारेमा चर्चा परिचर्चा एकैछिनमा गरौँला। नेप्सेको सामान्य अपडेट छँदैछ, त्यसै गरी फ्लोर सिटलाई केलाउनेछौँ। SS4बाट आएका बाई सिग्नल छन् भने तिनीहरूलाई पनि हामीहरूले हेरौँला र तपाईँले गरेका कमेन्टहरू के छन् तिनी कमेन्टहरूको पनि मुख्यतया कमेन्टहरू पनि हामीहरूले रिड गर्नेछौँ। त्यसैले गर्दाखेरि चाहिँ आजको भिडियो एकदमै इम्पोर्टेन्ट हुनेवाला छ। तपाईँले हाम्रो भिडियोलाई पुरा हेर्ने प्रयास गर्नुहोला र तपाईँले हाम्रो च्यानल अझैसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भनेदेखि हाम्रो च्यानललाई सब्सक्राइब पनि गर्न सक्नुहुन्छ। शेयर बजार रिलेटेड भिडियोहरू चाहनुहुन्छ आगामी दिनमा अथवा शेयर बजारमा चाहिँ चासो राख्नुहुन्छ भनेदेखि चाहिँ हाम्रो नेप्से मार्केट युट्युब च्यानललाई एउटा सब्सक्राइब गरिदिनु होला, एउटा लाइक गरिदिनु होला र जस्तो लाग्छ त्यस्तै मलाई कमेन्ट पनि गर्न नभुल्नु होला। नेप्सेको सामान्य अपडेट गर्नुतर्फ लागौँ। आज 2698 को पोइन्टमा गएर मार्केटले क्लोजिङ दिएको छ। 0.73 पर्सेन्टेजले बढेको। टर्नओभर वाइज हेर्नुहुन्छ भने 9 अर्ब 47 करोडभन्दा माथिको टर्नओभर देख्न सकिन्छ। आज किताबाट हेर्नुहुन्छ भने 2 करोडभन्दा माथिको चाहिँ आज खरिद बिक्री भएको छ। 2,98,04,440 किता खरिद बिक्री भएका हुन्। सुरुवाती चरणमा मार्केट सामान्य ओपनिङ भयो, बन्ने प्रयास गर्यो, जुन 2688सम्म पनि पुगेको थियो सम करेक्सन। त्यसपछि आएको चाहिँ र्याली दिउँसो जसो चाहिँ लगभग लगभग साइडवेज नै देखिन्थ्यो होइन। लगभग 2 बजे पछाडि चाहिँ 1:45 बजे 2 बजेको आसपासबाट चाहिँ मार्केटमा एउटा राम्रो र्याली आएको देखिन्थ्यो। आधा घन्टाको र्याली एकदमै हेर्न लायकको थियो, सुरुवात चरणमा जस्तो थियो त्यही किसिमको यो किसिमको र्याली छ। त्यसपछि चाहिँ केही सामान्य करेक्सन र अन्तिम समयमा केही बढेरै बन्द भएको छ। भने पछाडि आज लगभग लगभग माराबोजु क्यान्डल नै देखिन्छ है त। आयो लोवर प्राइसतिर आएन, जब माथितिर पनि जाने प्रयास गर्यो। आजको हाई केही एरियातिर छ भने पछाडि आज माराबोजु टाइपको क्यान्डल छ। आज मार्केट बढ्दै गर्दाखेरि 176वटा कम्पनीका लगानीकर्ताहरूको पोर्टफोलियो बढ्यो, 63वटाको गुम्यो, 4वटाको जस्ताको तस्तै। टप गेनरको लिस्टमा हेर्नुहुन्छ भने आज टप गेनरको लिस्टमा सबैको पोजिटिभ सर्किट लागेको छ। वाइन लघुवित्त, जिएलबिएसएल, एनएफएस, जेएफएल, जिएमएलआई। त्यसै गरी न्यादी एनएलजी, न्यादीको चाहिँ आज नेगेटिभ सर्किट लागेको छ, एलटिपी 703मा झरेको छ। एनएलजीको अहिले पनि लगभग लगभग नेगेटिभ सर्किट लागेको देख्न सकिन्छ, 995 एलटिपी। त्यसै गरी एनआइबिएल एसटिएफ भन्ने म्युचुअल फन्ड रहेको छ, बिएचपिएल सिओआरबिएलको पनि आज टप लुजरको लिस्टमा नाम देखियो। टर्नओभरबाट हेर्नुहुन्छ भने एनआरएन, सिएचडिसी, एचपिपिएल, न्यादी, एसएपी, डिबिएलमा धेरै पैसाको कारोबार भएको छ। टप भोल्युमबाट यदि हेर्नुहुन्छ भनेदेखि आज एनआइबिएलको चाहिँ एउटा म्युचुअल फन्ड रहेको छ, घलेम्दी हाइड्रो, एचआइडिसिएल, केइएफ, केडिबिवाई लगायतका कम्पनीहरू आज भोल्युमबाट अगाडि छन्। ट्रान्जेक्सनबाट हेर्नुहुन्छ भने घलेम्दीको, निफ्राको, एनएफएसको, न्यादीको, एचआइडिसीहरूको लगायतका कम्पनीहरू आज अग्रस्थानमा देखि। आज घलेम्दी हाइड्रो भने ट्रान्जेक्सनबाट पनि अगाडि छ, भोल्युमबाट पनि अगाडि छ र टर्नओभरबाट भने अगाडि देखिएन, दुईवटाबाट चाहिँ अगाडि देखिएको छ। आज ट्रान्जेक्सन 96,282वटा ट्रान्जेक्सन भएका हुन्। 309वटा कम्पनीको आज खरिद बिक्री भएको छ। 2 करोड चाहिँ 98,04,440 किता 9 अर्ब 47 करोड रुपियाँमा खरिद बिक्री भएको हो। सेक्टर वाइज पनि हेरौँ के देखिन्छ। सब इन्डेक्स ब्याङ्किङ इन्डेक्समा आज 0.98को बढोत्तरी छ। नेप्सेको भन्दा यसको पर्फर्मेन्स राम्रो देखियो। नेप्से 0.73 पर्सेन्टेजले बढ्दाखेरि चाहिँ विकास ब्याङ्कमा सामान्य बढोत्तरी, फाइनान्स उच्च किसिमले 4.94को बढोत्तरी छ।
होटल एन्ड टुरिज्म 1.95, हाइड्रो 0.36, त्यसै गरी इन्भेस्टमेन्ट हेर्नुहुन्छ भने 1.17, लाइफ 0.39, म्यानुफ्याक्चरिङ 0.20, माइक्रो इन्डेक्स 1.86ले बढेको छ भने म्युचुअल फन्ड सामान्य गिरावट, नन लाइफमा 1.28को गिरावट छ, अदर इन्डेक्स 0.38, ट्रेडिङ इन्डेक्स 0.25ले आज बढ्न पुगेको छ है त। ट्रेडिङको बिबिसीलाई हेर्नुहुन्छ भने आज 13 रुपियाँले बढेको रहेछ। यसरी नै थियो होइन। बिहान सुरुवाती चरणमा लगानीकर्ताहरू आएर आक्रामक बायरहरू आए, त्यसपछि सामान्य सेलरहरू पनि हाबी नै भएका थिए होइन। तर यो लगभग लगभग तलबाट नै डाइजेस्ट भएर माथिल्लो प्राइसमा गएर केही सस्टेन गर्यो, त्यसपछि अप्पर ब्रेकआउट दिएर बन्द भएको छ। र लङ्गर टाइम फ्रेममा पनि लगभग ब्रेकआउट जस्तै हो, 2-3 पोइन्टले मानेको छैन। मनोवैज्ञानिक बिन्दु 2700 एरिया भने हाम्रो एउटा रेसिस्टेन्टको एरिया छँदैछ, त्यो एरियालाई भोलि ब्रेकआउट गर्नुपर्ने पनि हुन्छ। टेक्निकली हेरौँ, यदि टेक्निकली हेर्नुहुन्छ भने एउटा रेसिस्टेन्टको एरिया पनि हो होइन। किन भन्दा जस्तै एउटा मैले बक्स क्रिएट गरेँ, यो बक्स लोवर ब्रेकआउट हुन्छ भने स्टप लस र अप्पर ब्रेकआउट हुन्छ भने लगभग लगभग बाई भनेको थिएँ। आवरली टाइम फ्रेममा छु मैले, यो एरियामा तपाईँहरूलाई स्ट्रङली बाई भनेर पनि भनेको थिएँ। जसअनुसार चाहिँ अब हाम्रो पोर्टफोलियो लगभग लगभग घाटामा चाहिँ छैन होइन। जो साथीहरूले यो एरियामा बाई गर्नुभयो उहाँहरूको पोर्टफोलियो घाटामा भने छैन र एउटा डब्लु प्याटर्न चाहिँ लगभग लगभग कन्फर्मेसन भइसकेको छ। यो एरियालाई यदि हेर्नुहुन्छ भनेदेखि यसरी झर्दै गर्दाखेरि चाहिँ यो एरियासम्म चाहिँ आउने होइन, यो माथिबाट नै बन्छ भने एउटा लोभन्दा यो हायर लो भनौँ होइन, त्यसैले गर्दा यो अप्पर ब्रेकआउट लगभग लगभग दिए जस्तो देखिन्छ। र भोलिको कारोबार दिनलाई हामीले एकदमै वाच गर्नुपर्ने हुन्छ। जो साथीहरूले बाई गर्नुभयो उहाँहरूले त स्ट्रङली होल्ड हो। जो साथीहरूले होइन अब रेसिस्टेन्टको एरियामा पुग्यो किन बाई गर्नु होइन, पहिला यो एरियाबाटै करेक्सन आएको थियो, अब यतितिरबाट करेक्सन आउँछ भन्ने साथीहरूले चाहिँ केही वेट पनि गर्न सक्नुहुन्छ। र भोलि 2-3 पोइन्टले माथि बस्छ भने एकदमै कन्फर्मेसन हुन्छ होइन, जसले गर्दाखेरि चाहिँ हामीहरूलाई बाईको लागि चाहिँ एउटा सिग्नल प्राप्त हुन्छ। तपाईँले त्यसअनुसार पनि आफ्नो डिसिजन अथवा स्ट्राटेजी चाहिँ आफूले क्रिएट गर्न सक्नुहुन्छ। लगभग यो 4-5 कारोबार दिन एकै ठाउँमा बसिसके पछाडि अप्पर ब्रेकआउट दिने तर्खर चाहिँ मार्केटले गरेको हो होइन। गत कारोबार दिनमा बिहिबार र बुधबारको कारोबार दिनमा पनि यो प्राइसभन्दा माथि जान सकेको थिएन होइन। र गत आइतबार भने मार्केट अलिकति माथिल्लो एरियासम्म चाहिँ टपेको थियो। अब यो एरियालाई चाहिँ हामीले एकदम स्ट्रङली वाच गरौँ। अब यो लगभग लगभग स्ट्रङ सपोर्टको हिसाबमा चाहिँ आफूलाई जनाइसकेको छ यो एरियामा। र यसरी पहिलाको रेसिस्टेन्टको एरियालाई अहिले सपोर्ट बनाएर फर्किनु भनेको बुलको सिम्टम हो, त्यसलाई त कुनै डाउटै भएन। र इन्डिकेटर वाइज यदि हेर्नुहुन्छ भनेदेखि पनि आज भोल्युम बढ्दो क्रममै छ। आरएसआई पनि आज 57को एरियामा पुगेको छ। एमएसिडीबाट हेर्नुहुन्छ भने आज बाई सिग्नल अझैसम्म स्टिल भ्यालिड होइन, सेल आइसकेको छैन, हुक आउन खोजेको छ, हुक बन्न खोजेको छ। र एमएसिडीको हिस्टोग्रामका बारहरू पनि आज पोजिटिभ एरियामा, आज मधुरो बार छैन, गाढा बार छ, सानो छ होइन। यो जति फुक्दै जान्छ उति ठुल्ठुला बारहरू बन्दै जाने हुन् होइन। र यो एउटा भनौँ न पोजिटिभ एरियाबाट नै एउटा यो एरियामा नै हुक बनेको थियो, यो के थियो नेगेटिभ एरिया थियो, यो अहिले पोजिटिभ एरियाबाट हुक बन्छ भने एकदमै राम्रो बाई सिग्नल भएको मानिन्छ है त। त्यसै गरी यही ठाउँमा यदि हेर्नुहुन्छ भने पाराबोलिक सारबाट अस्ति एउटा सेल आएको देखिन्थ्यो, यसबाट के छ, पाराबोलिकबाट आज पनि एउटा सेल दिएको छ। र भोलिको कारोबार दिनमा जब पोजिटिभ बन्दैन, भोलिको कारोबार दिनमा पोजिटिभ बन्छ भने यसबाट फेरि पुनः बाई आउने सम्भावना हुन्छ। बोलिङ्गर ब्यान्डबाट यदि हेर्नुहुन्छ भनेदेखि बोलिङ्गर ब्यान्डको मिड ब्यान्डभन्दा माथिल्लो एरियामा सस्टेन गरिरहेको छ भने पछाडि हामी नेगेटिभ हुनुपर्ने स्थिति छैन। बोलिङ्गर ब्यान्डको मिड ब्यान्डभन्दा माथि हुनु भनेको बुलको सङ्केत हो अथवा बुल नै हो। बोलिङ्गर ब्यान्डमा जस्तो बुल स्ट्रङ बुलमा पनि बोलिङ्गर ब्यान्डको मिड ब्यान्डसम्म चाहिँ रिटेस्ट हुन आएको इतिहासहरू प्रशस्त पाउन सकिन्छ होइन। त्यसैले गर्दाखेरि चाहिँ अरू सबै राम्रो छ, टेक्निकल्ली त्यस्तो नेगेटिभ केही पनि छैन होइन। यसरी बढ्दै गर्दाखेरि चाहिँ हामीले धेरै कुराहरू हेर्नै पर्दैन। यसरी यो एरियासम्म रिटेस्ट हुनु स्वाभाविकै हो। यो एरियाभन्दा माथिबाट नै सपोर्ट दिइराखेको छ भने पछाडि हामीले धेरै कुरा मन डुलाउनु पर्ने स्थिति छैन होइन। त्यसैले गर्दाखेरि चाहिँ तपाईँले अहिले स्ट्रङली होल्ड र फ्रेस बाई गर्ने कि नगर्ने भन्ने साथीहरूको लागि चाहिँ 2700 पोइन्टलाई एकपटक चाहिँ अझै जम्मा 2 पोइन्ट मात्रै छ, 2700 पोइन्टभन्दा माथि बस्छ भने स्ट्रङली बाई र टार्गेट कति लिने भनेर धेरै साथीहरूले मलाई जिज्ञासा पनि राख्नुभयो होइन। टार्गेट चाहिँ अब हाम्रो पहिलो टार्गेट भनेको कम्तीमा पनि 2800 त हुने नै भयो, 2795 90को एरिया, अब 90 पोइन्ट त त्यसै पनि छ। र दोस्रो टार्गेट भनेको लगभग 3050 हो। 3050 चाहिँ हामीले टार्गेट नराखौँ, त्योभन्दा तलतिरबाट नै मार्केटमा एउटा करेक्सन आउने सम्भावना हुन्छ। त्यो भनेको लगभग लगभग 2950को एरियातिरलाई चाहिँ हामीहरूले एकदमै वाच गर्नुपर्ने हुन्छ। त्यो एरियालाई रेसिस्टेन्टको हिसाबमा लिनु होला है त। एकैचोटि 3048लाई तोडेर भने मार्केट भत्ती बढेर जाँदैन कि रिटेस्ट हुन्छ आफ्नो सेक्टर वाइज अथवा स्टक वाइज पनि हुन्छ। नेप्से होल नेप्से इन्डेक्सलाई मात्रै हामीले नहेरौँ होइन। त्यसैले गर्दाखेरि चाहिँ तपाईँले अहिले स्ट्रङली होल्ड बाई गर्न चाहनुहुन्छ भने पनि बाई गर्नु होला र स्टप लसलाई चाहिँ यो बक्स जब मैले जुन क्रिएट गरेको छु त्यो एरियालाई नै एकदमै वाच गर्नुहोस्।
है त। र आवरली टाइम फ्रेमको मैले एउटा बक्स क्रिएट गरेको थिएँ र यो बक्स क्रिएट गर्दै गर्दाखेरि चाहिँ म तपाईँहरूलाई भनेको थिएँ यो एरियाभन्दा बिलो स्टप लस, योभन्दा माथि चाहिँ स्ट्रङली बाई र अप्पर ब्रेकआउट दिन्छ भने फेरि पुनः बाई, र हामी क्यासमा 20% क्यास हुन्छ, त्यो क्यास चाहिँ हामीहरूले अब यो एरियालाई ब्रेकआउट हुँदा बित्तिकै हामीले गर्न सक्छौँ भनेर बताएँ होइन। त्यही अनुसार चाहिँ आफ्नो रणनीति पनि तपाईँले बनाउनु भयो होला। र हामी एउटा बुलिस अर्डर ब्लकको एरियामा आइरहँदाखेरि चाहिँ र अप्पर ब्रेकआउट दिँदा बाई नगरेको कहिले गर्ने त होइन, खस्दै गर्दाखेरि चाहिँ बाई गर्ने कुरा भएन होइन। अझै पनि यो एरियाबाट एकदमै हत्तै बढेर जान्छ भन्ने चाहिँ होइन, तर पनि भोलि एउटा 2 पोइन्टले 3 पोइन्टले मात्रै माथि पोजिटिभ भएर बस्छ भने मार्केट लगभग लगभग माथि जाने सम्भावना उच्च किसिमले नै बढ्ने सम्भावना रहन्छ है त। यो एरियामा अप्पर प्राइस रिजेक्सन थियो र आज एउटा माराबजु क्यान्डल बनेर माथितिर ब्रेकआउट दिन खोजेको छ भने पछाडि यो जति पोजिटिभ त हुने कुरै भएन। कि सेक्टर वाइजलाई पनि हामीले निहाल्न ट्राई गरौँ। म्यानुफ्याक्चरिङ एन्ड प्रोसेसिङ रहेको छ। म्यानुफ्याक्चरिङ एन्ड प्रोसेसिङमा केही नेगेटिभ मोमेन्टम चलिरहेको छ। मार्केट पोजिटिभ हुँदै गर्दाखेरि पनि यो विद्युतको लाइन काट्ने यताउति न्युजहरू आइरहेको छ, त्यसले गर्दाखेरि चाहिँ यसमा त्यति धेरै राम्रो पोजिटिभ भइसकेको छैन। नन लाइफमा हेर्नुहुन्छ भने पनि आज केही नेगेटिभ चलिरहेको छ होइन, अलिकति धेरै नै रिटेस्ट भयो कि नन लाइफमा पनि, यसमा पनि त्यति धेरै बाई देखिएन मार्केट पोजिटिभ हुँदै गर्दाखेरि चाहिँ। लाइफ इन्सुरेन्स हेर्नुहुन्छ भने आज कारोबार दिनमा चाहिँ केही पोजिटिभ बन्न खोजेको छ। लाइफ इन्सुरेन्समा स्ट्रङली बाईको लागि जान सक्नुहुन्छ। यो एरियामा माथिल्लो एरियामा रहिरहँदाखेरि चाहिँ हायर हाई हायर लो बन्दै गएको छ। विकास ब्याङ्क हेर्नुहुन्छ भने आज केही नेगेटिभ देखियो सायद, र के फर्किने ट्राई त गरेको छ, तर पनि तपाईँले जबसम्म लगभग लगभग 6000को एरियालाई ब्रेक नगरेसम्म चाहिँ तपाईँहरूले स्ट्रङली बाई चाहिँ म भनिनँ। अलिकति फन्डामेन्टल्ली स्ट्रङ नभएका कम्पनीहरू बढाएर अलिकति माथिल्लो एरियामा पुर्याइयो। ब्याङ्किङ सेक्टर हेर्नुहुन्छ भने तपाईँले एकदमै राम्रो देखिएको छ, तपाईँले ब्याङ्किङ सेक्टरमा बाईको लागि हेर्न सक्नुहुन्छ है त। ब्याङ्किङ सेक्टरमा एउटा डब्लु प्याटर्न बन्न तर्खर गरिरहेको छ। यो एरियाभन्दा बिलो आउँछ भने स्टप लस, यो एरियाभन्दा माथि छ भने चाहिँ तपाईँले स्ट्रङली बाई र होल्ड। टार्गेटको कुराकानी गर्नुहुन्छ भने लगभग लगभग 1400को टार्गेट चाहिँ पहिलो टार्गेट र 1520को चाहिँ दोस्रो टार्गेट ब्याङ्किङ सेक्टरमा अथवा कमर्सियल ब्याङ्कमा रहन्छ। फाइनेन्समा हेर्नुहुन्छ भने आज पनि उच्च किसिमले बढेको देखिन्छ, अन्तिम आवरमा केही घटेको छ, तपाईँले यो कुरा पनि बिर्सनु भएन, अप्पर ब्रेकआउट भएको छ र तपाईँको टार्गेट भनेको 3160लाई चाहिँ पहिलो टार्गेटको हिसाबमा लिनु होला है त फाइनेन्समा। यदि हाइड्रो इन्डेक्स हेर्नुहुन्छ भने हाइड्रो इन्डेक्समा फेरि आज बन्ने प्रयास गरेको छ। एउटा डब्लु प्याटर्न चाहिँ यो एरियामा पनि बन्न खोजेको हो कि जस्तो देखिन्छ। यो रेसिस्टेन्टको एरियामा केही रेसिस्टेन्ट त लियो, लगभग लगभग 3 पटक रेसिस्टेन्ट लियो, यो हाईभन्दा यो हाई तलतिर छ, हायर लो भन्न त अझै मिलेन यो एरियालाई ब्रेक नगरेसम्म। र स्ट्रङली बाई चाहिँ 3860 भन्दालाई ब्रेकआउट दिन्छ भने स्ट्रङली बाई अहिले छ भनेदेखि पनि लगभग लगभग 3860 चाहिँ पहिलो रेसिस्टेन्ट हुन आउँछ। त्यसपछि अर्को हाई चाहिँ पछि हेरौँला, अहिले लगभग लगभग त्यसपछिको हाई चाहिँ अलिकति माथि हुन आउँछ कि है त। यो अस्ति मार्केट माथि बढ्दै गर्दाखेरि चाहिँ म आवरली टाइम फ्रेममा छु, अस्ति बढ्दै गर्दाखेरि जहाँ पुगेको थियो त्यो एरियातिर नै अहिले मार्केट रहेको छ है त। हाइड्रो पावरमा तपाईँले स्ट्रङली बाईको लागि चाहिँ हाइड्रो पावरलाई पनि चुज गर्न सक्नुहुन्छ। यो थियो सब इन्डेक्स र एसएस प्रोबाट आएका केही बाई सिग्नल। त्योभन्दा पहिला चाहिँ हामीहरूले फ्लोर सिटलाई पनि पल्टाएर हेरिहालौँ के देखिन्छ। फ्लोर सिटमा हेर्नुहुन्छ भने आज 58 नम्बरको पनि एग्रेसिभ बाई रहेको छ। आज 13% मार्केटको टर्नओभर ओगटेको 58 नम्बर ब्रोकरको 1.07 रहेको छ। बाई एन्ड सेल रेसियोमा हेर्नुहुन्छ भनेदेखि आज लगभग लगभग 61को सेल गर्दाखेरि चाहिँ 66को बाई गरेको छ करोडमा। त्यसै गरी 42को सेल छ, 45को बाई छ, 34को सेल छ, 49को पनि आज सेल रहेको देख्न सकिन्छ भने 57को बाई छ, 38को पनि बाई छ, 48को सेल छ, 62 र 44को पनि सेल छ। आज एउटा, दुईवटा, तिनवटा, चारवटा ब्रोकरको सेल र छवटा ब्रोकरको चाहिँ बाई रहेको देखिन्छ। एभरेजमा बाईभन्दा सेलभन्दा बढी चाहिँ बाई नै भएको प्रष्ट रूपमा देखिन्छ। यहाँबाट 58 नम्बर ब्रोकर रहेको छ। हेरौँ 58 नम्बर ब्रोकरले के भन्छ। 58ले एनआरएन, एचपिपिएल, एफएमडिबिएल, त्यसै गरी सर्वोत्तम, केपिसिएल, आरएचजिसिएल लगायतका कम्पनीहरू बाई लिस्टमा छन् भने सेल लिस्टमा एनआरएन, पिएफएल, आरएलएफएल, जिएमएफआइएल लगायतका कम्पनीहरू सेल लिस्टमा परेका छन्। यो थियो फ्लोर सिट। एसएस प्रोबाट आएका बाई सिग्नल छन्, तिनीहरूलाई पनि हामीले हेरौँ। सट्टममा एनएलजी बाई सिग्नल आएको छ होइन। एनएलजी आज उच्च किसिमले घटेको छ, तर पनि यसमा टार्गेट 1288, स्टप लस 1014, 1014 भन्दा बिलो आउँदा स्टप लस भनेको छ। अहिले 995मै यसको चाहिँ आएको देखिन्छ। सिग्नल 1140मा आएको थियो। आज लोवर ब्रेकआउट गराएको छ है त। PRIN हेर्नुहुन्छ भने टार्गेट 1132, स्टप लस 892 र अर्को रहेको छ ULBSL, यसको टार्गेट 5480, स्टप लस 4316, LTP 4985 र यसको सिग्नल चाहिँ 4850मा प्राप्त भएको थियो। यो थियो SS प्रोबाट आएका केही बाई सिग्नलहरूको लिस्ट हैन। यो एरियामा आउँदा बित्तिकै हामीहरूले बाई गर्ने, आक्रामक भएर बाई गर्ने भन्ने चाहिँ होइन। त्यसै गरी हामीले तपाईँले गरेका कमेन्टहरू पनि हेरिहालौँ के छन्। MHCL को एनालाइसिस बाई सेल भन्नुहुन्छ, MHCL हामीले हेरौँ एकपटक के देखिन्छ। मार्केट पोजिटिभ हुँदै गर्दाखेरि चाहिँ बिक्री गर्ने भन्ने त होइन, तर यो हायर हाई हायर लो बनाउँदै गर्दाखेरि चाहिँ तपाईँहरूले सेल गर्ने कुरै हुँदैन होइन। यस्तो high low high low high low हुँदै गर्दाखेरि चाहिँ लो माथि माथि सर्दैछ, हाई माथि माथि छ भने पछाडि तपाईँले स्ट्रङली होल्ड गर्न सक्नुहुन्छ। मोलुङ हाइड्रो पावरमा म आवरली टाइम फ्रेमबाट छु र यो अल टाइम हाईतिर लम्किराखेको छ होइन। यो एउटा रेसिस्टेन्टको एरियालाई पनि आज ब्रेकआउट गरेको देखियो। म डेली टाइम फ्रेममा फर्केर हेरेँ होइन, यो पहिला पनि हाई यतै यतैतिर थियो भनेपछि तपाईँले एकपटक सजग चाहिँ हुनुपर्छ कि जस्तो चाहिँ मलाई लाग्छ। लगभग आज पनि रेसिस्टेन्टको एरियामा 637को एरिया, 636को एरियालाई रेसिस्टेन्ट बनाएर झरेको छ। यो एरियामा तपाईँले फ्रेस बाई चाहिँ भनिनँ जबसम्म यो यस्तो रेसिस्टेन्टको एरियामा पुग्छ, तर यो कम्पनी यस्तो पर्फर्मेन्स गरेको कम्पनी यो रेसिस्टेन्ट तोड्ने सम्भावना पनि रहन्छ, त्यही अनुसार डिसिजन गर्नु होला। मैले यो एरियाको लागि चाहिँ तपाईँलाई बाइङ जोन भनेर भनेको थिएँ होइन। यो एरियाभन्दा बिलो आउँछ भने स्टप लस र यो एरियातिर बाई गरेका साथीहरूले यो एरियातिर बिक्री पनि गर्न सक्नुहुन्छ। फर्स्ट टार्गेट चाहिँ यही नै हो। यसपछिको टार्गेट चाहिँ अब कस्तो बन्छ भोलिको कारोबार दिनमा होइन, आए पनि हायर प्राइस रिजेक्सन नै देखिन्छ। यदि तपाईँसँग छ छैन मलाई खुलाएर भन्नु भएन, मैले त्यो अनुसार चाहिँ तपाईँलाई यस्तो खालको बनाइदिएँ म। ल यो एरियालाई एकदमै वाच गर्नुहोस्। भोलिको कारोबार दिनमा यसले अप्पर ब्रेकआउट दिन्छ भने चाहिँ तपाईँले स्ट्रङली बाईको लागि पनि जान सक्नुहुन्छ होइन। यसरी गर्दा माथि जान्छ, रिटेस्ट हुन्छ यो एरियासम्म, त्यसपछि यसरी फर्किन्छ भने तपाईँले स्ट्रङली बाई, र भोलि यो एरियाबाट नै यसरी फर्किन्छ भने चाहिँ तपाईँले सेल पनि गर्न सक्नुहुन्छ। तर फ्रेस बाई चाहिँ म यस्तो एरियामा गएर प्राय भन्दिनँ, किनकि माथि गएर सस्टेन नगरेसम्म आवरली टाइम फ्रेममा कम्तीमा सस्टेन गर्नुपर्ने हुन्छ। र कति बेला सेल गर्ने भएका साथीहरूले भन्ने तपाईँहरूको जिज्ञासा पनि होला होइन। यो एरियाबाट माथिल्लो एरियासम्म फिबोनाची तान्नुहोस् र तपाईँले यो एरिया नै हुन आउँछ। यो एरियालाई जब ब्रेकआउट गर्छ त अथवा ब्रेकडाउन गर्छ त्यसपछि तपाईँले स्टप लस त्योभन्दा माथि होल्ड। बुल मार्केट हो, यदि बुल मार्केटमा 0.23 को एरियाभन्दा बिलो आउँदैन भने त्योभन्दा माथि नै बस्छ भने चाहिँ त्यो त्यति चाहिँ लगभग 0.23 को एरिया चाहिँ रिटेस्ट हुनु स्वाभाविकै हो क्या, त्यसरी बुझ्नु होला है त। MHCL AHL selling target Asian hydro power. Asian hydro power अहिले माथिल्लो एरिया भनेको चाहिँ रेसिस्टेन्टको एरिया भनेको 880 हो। तपाईँको टार्गेट पनि 880 भन्दा माथिको चाहिँ पहिलो त हुँदैन होइन। र तपाईँले स्टप लस गर्ने हो भने 800 बिलो आएर क्लोजिङ दिन्छ भने तपाईँले स्टप लस पनि गर्न सक्नुहुन्छ। त्यसपछि लगभग 750को एरियासम्म आउने सम्भावना रहन्छ र माथिल्लो एरियामा गएर मार्केटले केही साइडवेज खेल्ने प्रयास गरेको छ र यो साइडवेज अप्पर साइडवेज ब्रेकआउट गर्छ भने यो रेसिस्टेन्टमा चाहिँ रोकिँदैन कि यो एरियालाई ब्रेक आउट हुन्छ र यो एरियातिर लोवर ब्रेकआउट हुन्छ भने यो एरियातिर चाहिँ आएर केही सस्टेन होला भनेर भन्न अलिक अप्ठ्यारो हुन्छ होइन। यो एरियामा केही डिस्ट्रिब्युसन भएको हो भने यो एरियामा एकुमुलेसन हुने, यो एरियामा डिस्ट्रिब्युसन हुने चलिरहेको छ होइन। र अहिले छ भने होल्ड, र तपाईँले जब 800 बिलो आउँछ तब चाहिँ स्टप लसको लागि हेर्नु होला। फ्रेस बाई चाहिँ भनिन यो रेसिस्टेन्ट ब्रेकआउट नगरेसम्म है त एसियन हाइड्रो पावरमा। पोखरा फाइनेन्स, पोखरा फाइनेन्सलाई मैले तपाईँले त्यो एकदमै बढ्यो होइन, तलतिर आएको थियो, फेरि न्युज नेगेटिभ आउने नि त न्युजको कारणले घटबड भइरहेको छ। पोखरा फाइनेन्सभन्दा तपाईँले यस्तो रिस्कको ठाउँमा चाहिँ अलिकति फन्डामेन्टली ठिकठाकै कम्पनीमा लगानी गर्नु होला। पोखरा नै गर्नुपर्छ भन्ने चाहिँ होइन है त। CKHL sell or hold, यो एउटा प्यारालल किसिमले चलिरहेको थियो, यहाँ तलतिर ब्रेकडाउन गरेको छ र यो पुल ब्याक पनि आएको देखिन्छ र एउटा सपोर्टको एरियामा आएको छ। तपाईँले अहिलेसम्म सेल गर्नुभएको छैन भने होल्ड, र टार्गेट चाहिँ यदि हेर्नुहुन्छ भने 900 भन्दा माथिको टार्गेट चाहिँ अहिलेलाई नराख्नु होला।
यदि स्टप लस गर्ने हो भने त लगभग 830तिर छ, 800 बिलो आउँछ भने गो फर स्टप लस। 800 भन्दा माथि छन्जेल स्ट्रङली होल्ड, 800 बिलो स्टप लसलाई हेर्नु होला। र टार्गेटको एरिया भनेको पहिलाको हाई नै यही नै हो, योभन्दा माथि त हाई छैन पहिला। र यो कम्पनी 780सम्म चाहिँ तानिन सक्छ, किन भन्दा हाई पनि रहेछ पहिलाको होइन। तर यो प्यारलल च्यानललाई जब ब्रेकडाउन गऱ्यो त्यसपछि यो एरियाको एउटा रेसिस्टेन्टको एरियासम्म आउन सक्ने सम्भावना रहन्छ अहिलेको सपोर्टको लागि। तपाईँले यो एरियासम्म चाहिँ वेट नै गर्नु होला। यो यति मात्रै भनिनँ, यो एरियासम्म चाहिँ वेट। फ्रेस बाई यदि आउँछ, करेक्सन हुँदै आउँछ भने चाहिँ 780तिर तपाईँले एकपटक चाहिँ रिस्क लिन सक्नुहुन्छ। अहिलेको प्राइसमा गएर बाई चाहिँ भनिनँ, सेल पनि भनिनँ। यो एरियासम्म आउँछ कि भन्ने चाहिँ यहाँबाट देखियो है त। एकेजेसिएल 215को बाई के गर्ने? एकेजेसिएललाई हेरौँ के देखिन्छ। एकेजेसिएल अहिले लगभग 207 रुपियाँमा चलेको रहेछ। 215 भने पछाडि तपाईँले यो एरिया त पाउनु भएन, यो एरियातिर बाई गर्नुभएको छ। लोवर ब्रेकआउट यो साइडवेज खेल्न ट्राई गरेको देखिन्छ। यो 190 बिलो आउँछ भने स्ट्रङली सेल, त्योभन्दा माथि होल्ड। तपाईँको टार्गेट लगभग लगभग 250को टार्गेट चाहिँ लगभग लगभग नेप्से पोजिटिभ हुँदै गर्दाखेरि चाहिँ यो टार्गेट चाहिँ राख्न सक्नुहुन्छ है त एकेजेसिएलमा। यसको राइट सेयर पनि लिस्टिङ भइसकेको छ, त्यही अनुसार चाहिँ आफ्नो डिसिजन गर्नु होला। युएनएलबी के गर्ने, सेल होल्ड भन्नुहुन्छ। युएनएलबीलाई पनि हामीले हेरौँ। युएनएलबीमा अन्तिम आवरमा अलिकति केही तलतिर खसेको छ, 2630। तपाईँले 2530 भन्दा बिलो आउँछ भने स्टप लसलाई हेर्ने हो, योभन्दा माथि होल्ड नै हो। यसरी लोवर खस्दै गर्दाखेरि चाहिँ एउटा रिटेस्ट लगभग लगभग यो माथिल्लो एरियाबाट एउटा फिबोनाचीको लेभल तान्नुहुन्छ भने 0.23लाई ब्रेक गरेर माथि गएको थियो र 0.23सम्म तानिन्छ अथवा भनौँ न 2600को एरियासम्म तानिन्छ भने पनि तपाईँले होल्ड नै गर्नुपर्ने हुन्छ। त्योभन्दा बिलो आउँछ भने स्टप लसलाई हेर्नु होला। 0.23को एरियाभन्दा माथि नै छ, अन्तिम आवरमा खसेको छ, तर पनि भोलि सुरुवाती चरणमा यस्ता कम्पनीहरू बढेर माथि जाने सम्भावना पनि रहन्छ है त। यो युनिक नेपाललाई चाहिँ तपाईँले अहिलेलाई होल्ड, यदि फ्रेस बाई गर्ने हो भने पनि यो अलिक खस्दै गर्दाखेरि चाहिँ भोलि बाईको लागि पनि हेर्न सक्नुहुन्छ। आज चार कारोबार 4 आवर अथवा चारवटा क्यान्डल फर्मेसन भए र आजकै कारोबार दिनमा यो 2560सम्म पनि आएको थियो र 2700सम्म पनि पुगेको थियो। अलिकति भोल्टाइल स्टक हो, तपाईँले त्यही अनुसार डिसिजन गर्नुहोला। म यसको डिमान्डिङ जोन भनेको चाहिँ 2400कै एरिया हो है त। 2400तिर आउँछ भने तपाईँले सबै गरेर यो कम्पनीलाई नै एकुमुलेसन गर्न सक्नुहुन्छ। त्योभन्दा माथि अलिकति रिस्क त रिस्क नै छ। एसएनएलआई कतिसम्म जान्छ होला? एसएनएलआई लगभग लगभग यो रेसिस्टेन्टको एरियातिर नै रहेको देख्न सकिन्छ होइन। अस्तिको 700को आसपास थियो यो रेसिस्टेन्ट, अहिले 700तिरकै आसपासमा चलिरहेको छ र केही करेक्सन पनि देखिन्छ। अन्तिम 3 आवरमा सुरुवात चरणमा राम्रो इन्क्रिज भएको थियो। यदि रिटेस्ट हुँदै गर्दाखेरि चाहिँ तपाईँले तलतिर झर्दै गर्दाखेरि चाहिँ भोलि यदि बाई गरेर राख्नुहुन्छ भनेदेखि पनि तपाईँले त्यस्तो नेगेटिभ चाहिँ हुँदैन, किनकि सन नेपाल ठिकठाकै कम्पनी हो। प्राइस 680तिर देख्न पाइन्छ अहिले। र तपाईँको रिटेस्ट हुँदै गर्दाखेरि चाहिँ लगभग 670सम्म रिटेस्ट हुनु चाहिँ स्वाभाविकै हो है त। 670 बिलो आउँछ भने अलिकति नेगेटिभ। यो माराबोजु क्यान्डल 675 रहेको छ, 5 रुपियाँ राख्नुहुन्छ ग्यापमा भने पनि 670 बिलो स्टप लस, त्योभन्दा माथि होल्ड। तपाईँको टार्गेटको कुराकानी गर्नुहुन्छ भने लगभग लगभग अबको टार्गेट चाहिँ लाइफ इन्सुरेन्समा 750तिरको टार्गेट चाहिँ सेट गर्न सक्नुहुन्छ है त। छ भने होल्ड। सिवाइसिएलको एनालाइसिस, सिवाइसिएल राम्रो छ। मैले अन्तिम भिडियोमा पनि म बताएको थिएँ, सिवाइसिएललाई गोफर बाई भनेर भनेको थिएँ लगभग 80तिर, 1680तिर मैले स्ट्रङली बाई भनेर भनेको थिएँ। लगभग 1650देखि 80सम्म एकुमुलेसन फेस थियो, तपाईँले एकुमुलेसन गर्नुभयो होला पनि। अहिले 1746मा देखिन्छ यसको प्राइस। तपाईँले यस्तो कम्पनीलाई बाई लिस्टमा हाल्नु पऱ्यो कि यसरी खस्दै गरेको चाहिँ यो एउटा बुलिस अर्डर ब्लकको एरियामा आएर चाहिँ रिटेस्ट भयो, एकदमै राम्रो रिटेस्ट। यो पहिलाको रेसिस्टेन्टलाई अप्पर ब्रेकआउट र यो एरियामा रिटेस्ट र यसरी बढ्दै गर्दाखेरि चाहिँ तपाईँले स्ट्रङली बाई गर्ने हो। अबको टार्गेट राख्नुहुन्छ भने यसको हाई लगभग लगभग 2000को चाहिँ टार्गेट चाहिँ कम्तीमा पनि तपाईँले सेट गर्नु होला। र यसको त्यसपछिको टार्गेट भनेको चाहिँ 2100को टार्गेट हुन्छ है त। तपाईँले यो कम्पनीलाई होल्ड, स्ट्रङली होल्ड।
सेल त म भन्दै भनिनँ यो प्राइसमा। यदि प्राइसमा यो तपाईँले सेल नै गर्ने हो भने पनि कम्तीमा 1900सम्म चाहिँ कुर्नु होला, त्यसपछि 2100को टार्गेट रहन्छ सिवाइसिएलमा। तपाईँ फ्रेस बाईको लागि पनि हेर्न सक्नुहुन्छ। SLBBL please sir target, SLBBL कतिमा बिक्री गर्ने भन्ने तपाईँको जिज्ञासा। लगभग दुई कारोबार दिन एकदमै राम्रो इन्क्रिज भएको छ। तपाईँले 975तिर बाई गर्नुको हुनुहुन्थ्यो भने अहिले 1050 यसको एलटिपी देखिन्छ। 16,000 लघुवित्त हो, क्याप ठिकठाकैको छ, हाई नै छ होइन। र टार्गेट यदि खोज्नुहुन्छ भने यो हाईलाई नै हेर्नु होला है त। अहिलेलाई 1200तिरको तपाईँको टार्गेट रहन्छ पहिलो टार्गेट। यसरी दुई दिन भत्तै बढ्दाखेरि फ्रेस बाई चाहिँ भनिनँ होइन। र तपाईँले टार्गेट सेट गर्दाखेरि चाहिँ लगभग 1200तिरको चाहिँ टार्गेट सेट गर्नु होला। त्यसपछि चाहिँ यदि राम्रो मोमेन्टम आउँछ भने स्ट्रङली फेरि बाईको लागि हेरौँ होला। अहिले भने 1200कै टार्गेट राख्नुहोस्। शिवश्री 240को 500 कित्ता छ। शिवश्री हाइड्रो पावर त अलिकति पहिला नै सेल सिग्नल दिइसकेको थियो होइन। 240को बाई अहिले 236 छ। Strongly hold, higher high higher low बन्दै गएको छ र यो लो अलिकति बढी रिटेस्ट चाहिँ भएकै हो। मैले यसलाई फ्याँकिदिएँ। यो एरियाबाट फर्केको हुन्थ्यो भने यो एरियासम्म जान्थ्यो। लोवर ब्रेकडाउन यो एरियासम्म चाहिँ एउटा बुलिस अर्डर ब्लकको एरियामा आएर रिएक्सन त गरेको छ होइन। यसरी बढ्दै गर्दाखेरि चाहिँ यो एरियालाई ब्रेकआउट गरिसके पछाडि राम्रो इम्प्रुभ भयो। अहिले तपाईँको छ भने अहिलेको लागि चाहिँ होल्ड र बाईको लागि चाहिँ 220तिरको एरिया एउटा पर्फेक्ट बाई जोन रहेको छ। टार्गेट हेर्नुहुन्छ भने लगभग 270देखि 280सम्मभन्दा माथिको टार्गेट चाहिँ सेट नगर्न नै भने है त। एनएलजीको कहिले हो सर सेल टार्गेट? एनएलजी आज अलिकति बढी घटेको देखिन्छ। एनएलजीको लगभग लगभग आज डेली टाइम फ्रेममा छु। हिजोको कारोबार दिनमा पनि केही नेगेटिभ भएको रहेछ। यो एरियालाई जब ब्रेकडाउन गरेको थियो मार्केट बढ्दै गर्दाखेरि चाहिँ यो स्टप लसको एरिया लगभग लगभग हिट भएको छ, उही सेम एरियातिर आएको छ। यसको केही न्युज चाहिँ नेगेटिभ आएर यसरी घटेको हो कि होइन। यति ठुलो क्यान्डल बनेर एक्कासी चाहिँ 5 मिनटको क्यान्डललाई हेरौँ, हाउरी टाइम फ्रेमबाट हेरौँ, आज लगभग लगभग एकदमै उच्च किसिमले चाहिँ घटेको देखिन्छ। भोल्युम पनि बढ्दो क्रममा छ यो एरियाको तुलनामा। भने पछाडि तपाईँले अब एनएलजीलाई यदि डेली टाइम फ्रेममा फर्क्यौँ, आज कुन ब्रोकरले फ्याँकेको छ यसरी? आज 42 नम्बर 57 नम्बर ब्रोकरको बाई छ भने आज 29% 4 र 55 नम्बर ब्रोकरले एग्रेसिभ फ्याँकेका छन् है त। 29% 4 नम्बर ब्रोकरले फ्याँक्यो, 55% चाहिँ के अरे 55 नम्बर ब्रोकरले 25% आज फ्याँकेको छ। बाई लिस्टमा भने 4 र 55 कतै पनि देखिएन। भने पछाडि यसले अलिकति केही डिस्ट्रिब्युसन गरेको हो कि होइन यो एरियातिरबाट। फेब्रुअरी 3 35,000 कित्ता 55 नम्बर ब्रोकरको होल्ड देखिन्छ र आज 57 नम्बर ब्रोकरको लगभग 6,000 कित्ता होल्ड देखिन्छ। 55को होल्डिङ घटेको छ है त। यसलाई यदि अब फेरि यो एरियाबाट त एकपटक बढ्छ होइन, यो एरियामा भोलि नै बिक्री गर्नुपर्छ भन्ने चाहिँ होइन। यो एरियासम्म आउला, भोलि 960को 65को एरियासम्म आउला, त्यसपछिको पुल ब्याक 1113सम्म चाहिँ पुग्छ होइन। यस्तो एरियामा चाहिँ तपाईँले अब सेलको लागि चाहिँ हेर्नु होला, किन भन्दा यो कम्पनीले माथिको यसको टार्गेट चाहिँ अझ माथिको थियो होइन, यो माथिको टार्गेट चाहिँ एचिभ भएन। यो एरियासम्मको टार्गेट चाहिँ ब्रेकआउट गरेको थियो होइन, ब्रेकआउट गरेर माथिल्लो एरियामा सस्टेन गरिरहेको थियो, तर एक्कासी चाहिँ दुई कारोबार दिनले, हुन त यो हिजोकै कारोबार दिनमा केही सेल सिग्नल दिइसकेको रहेछ होइन, आज चाहिँ उच्च किसिमले लगभग लगभग नेगेटिभ सर्किट लाएर नै यसको तलतिर गिरेको छ है त। तपाईँले बाईको लागि भन्दा पनि बाई पनि हेर्न सक्नुहुन्छ यो एरियामा लगभग लगभग 930तिरको एरियामा, र सेल चाहिँ 1100तिर पुग्छ भने एकपटक सेललाई नै हेर्नुहोस्। सोनाको बाई पोइन्ट भन्नुहुन्छ, सोना हेरौँ के छ। सोना बाइङ पोइन्टमै छ है त। अहिलेको यो एरियामा बुलिस अर्डर ब्लकको एरिया हो, अहिले 464को एरियामा छ। तपाईँको स्टप लस हेर्नुहुन्छ भने 440 बिलो स्टप लस राख्नु होला, त्योभन्दा माथि बाई 50-60 भने पछाडि 24 रुपियाँ छ। भोलि मार्केटमा केही तलतिर आउँदै गर्दाखेरि चाहिँ तपाईँले बाईको लागि हेर्न सक्नुहुन्छ। टार्गेट भनेको माथिको चाहिँ हुँदैन, 485को टार्गेट हुन्छ अहिलेको लागि। यो एरियामा ब्रेकआउट गरेर बसेको थियो तर माथि सस्टेन गर्न सकेन, तलतिर नै आएको छ। यसरी ब्रेकआउट गर्दा यो एरियामा बाई सिग्नल इनभ्यालिड भएको छ होइन, र तल्लो एरियामा आएको छ। म आवली टाइम फ्रेममा छु। योमा तल्लोतिर एरियामा बाई, माथितिर सेल, यसरीलाई नै टार्गेट सेट गर्नु होला है त। 450को एरिया बाई, 480को एरिया सेल, यसरी नै टार्गेट बनाउन सक्नुहुन्छ अहिलेलाई। सर रिधि बढ्छ कि घट्छ भन्नुहुन्छ? रिधि हाइड्रो पावर अहिले सेल चाहिँ भनिनँ, टार्गेट चाहिँ लगभग लगभग तपाईँले 250-60को एरियाको टार्गेट राख्न सक्नुहुन्छ अहिलेको प्राइसमा buy, go for buy. Stop loss हेर्नुहुन्छ भने 225 लगभग लगभग 225 बिलो स्टप लस राख्नु होला, त्योभन्दा माथि बाई। टार्गेट भनेको 252को एरिया हो, त्यसपछिको टार्गेट 275। म आवली टाइम फ्रेममा छु र मार्केटमा एकदमै पोजिटिभ हुँदै गर्छ भने 310को टार्गेट लिनु होला। सर युपिसिएलको टार्गेट मिड टर्मलाई कस्तो होला भन्नुहुन्छ? युपिसिएल पहिलाको बुल मार्केटमा युपिसिएलबाट ठिकठाकै थियो, अहिले त प्रमोटर पनि अनलक भइसक्यो। यसको त मलाई लाग्छ राइट सेयर पनि छ होला। 306 रुपियाँ एलटिपी छ। तपाईँको मिड टर्म भए पनि लगभग 350 46 45 46लाई चाहिँ टार्गेट बनाउनु होला सर, त्योभन्दा माथि चाहिँ म भनिनँ। अहिलेको एरियामा तलबाट बढ्दै गर्दाखेरि चाहिँ यदि हेर्नुहुन्छ नि यो एरियामा रेसिस्टेन्ट लिएको छ, सपोर्ट यसरी लियो, अप्पर ब्रेकआउट सम रिटेस्ट, यो एरियासम्म रिटेस्ट, यसरी ब्रेकआउट हुँदै गर्दाखेरि चाहिँ तपाईँले टार्गेटको कुराकानी गर्नुहुन्छ भने 350 45 50को टार्गेट, त्यसलाई ब्रेकआउट गऱ्यो भने बल्ल 430सम्म पुग्ने सम्भावना रहन्छ। त्योभन्दा त्यति 430को चाहिँ अहिले नराख्नु होला टार्गेट होइन, लगभग 342 43को एरियामा तपाईँले टार्गेट सेट गर्नु होला है त हाइड्रो पावरको युपिसिएलमा। डिएचपिएलमा फुल ट्रेड सेयर त यसको जम्मा 26 लाख जस्तो लाग्छ मलाई, तर यस्तो कम्पनीमा भर्सक चाहिँ यस्तो खालको कम्पनीमा तपाईँ नजाँदा नै राम्रो। फन्डामेन्टली नेटवर्थ एकदमै माइनस छ होइन। लगभग टार्गेट छ भने यसको 375को टार्गेट चाहिँ राख्नु होला, 375को टार्गेट। र स्टप लसको एरिया हेर्नुहुन्छ भने त लगभग लगभग 310 बिलो आउँछ भने स्ट्रङली स्टप लसको लागि चाहिँ हेर्न सक्नुहुन्छ। र तलबाट माथि एउटा ट्रेन लाइन खिच्नुहुन्छ भने पनि एउटा ट्रेन लाइनलाई एकदमै राम्रोसँग रेस्पेक्ट गरेको देखियो यो एरियामा होइन। यो एरियामा एउटा ट्रेन लाइनलाई ठिकठाकै तरिकाले रेस्पेक्ट गरेको छ। र बाईको लागि हेर्नुहुन्छ भने पनि यो एरियामा बाईको लागि जानुहुन्छ भने पनि बाईलाई हेर्नुहोस्, टार्गेट चाहिँ मैले भनेअनुसार नै राख्नु होला है त। त्योभन्दा माथिको टार्गेट चाहिँ नराख्नु होला, 350को पहिलो टार्गेट, 375को दोस्रो टार्गेट। यो एरियालाई ब्रेकआउट गर्छ भने त अलिकति माथि पुग्ने सम्भावना पनि रहन्छ होइन। यो कम्पनी त अस्तिसम्म 134मा पनि आएको थियो, एकदमै बढेको हो, माथिल्लो एरियामा सस्टेन गरेको छ, फन्डामेन्टली ठिकठाकै छैन होइन, एकदमै कमजोर कम्पनी छ। यो कम्पनीमा भन्दा अरू कम्पनीमा नै तपाईँले हेर्दा राम्रो हुन्छ। दुर्गा पाण्डे है त। आजका कमेन्टहरू यति नै थिए। तपाईँलाई भिडियो कस्तो लाग्छ मलाई कमेन्ट बक्समा कमेन्ट गर्नु होला। जाँदा जाँदै मैले एकपटक नेप्सेमै फर्केँ। तपाईँले स्ट्रङली बाई हो, मैले तपाईँलाई पहिला पनि भनेको छु, स्ट्रङली बाई गर्नुहोस्, होल्ड गर्नुहोस् अहिलेको प्राइसमा। जबसम्म यो एरियालाई ब्रेकडाउन गर्दैन तबसम्म स्ट्रङली होल्ड, त्योभन्दा बिलो स्टप लस। र फ्रेस बाई हेर्नुहुन्छ भने योभन्दा माथि 2700 भन्दा माथि गएको बाई गर्ने भनेको थिएँ। आज 2698को एरियामा रहेको छ। भोलि 2-3 पोइन्टले मात्रै मार्केट पोजिटिभ बन्छ भने मार्केटमा लबलबको एउटा र्याली कन्फर्म भएको मानिन्छ है त। हुन्छ, आजलाई यति नै गरौँ। हस्त, धन्यवाद, नमस्ते।